डब्लुबिपिआरडी यानि कि West Bengal Department of Panchayat and Rural डेभलपमेन्टको तर्फबाट more than 11,000 plus approximate भ्याकेन्सिजहरू अनाउन्स भइसकिसकेको छ अनि अनलाइन एप्लिकेसन छिट्टै हुनेवाला छ। सो विशेष गरी है, तपाईँहरूलाई थाहा भएकै हो, जुन प्रकारले यसपालि हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्टमा सरकार गभर्मेन्ट चेन्ज भएको छ है। अनि यसै सिलसिलामा वेस्ट बेङ्गाल जुन Department of Panchayat and Rural डेभलपमेन्टबाट धेरै भ्याकेन्सिजहरू आउने सबैले सुनिसकेको छ। तर विशेष गरी के छ भने अन्डर ग्राम पञ्चायत कुन कुन पदमा भ्याकेन्सिजहरू हुन्छ है, कुन कुन पोस्टमा भ्याकेन्सिजहरू हुन्छ अनि फर इच पोस्ट, सम्पूर्ण पोस्टको लागि चाहिँ कुन कुन क्वालिफिकेसन, तपाईँहरूको कति कति क्वालिफिकेसन हुनुपर्ने हुनेछ है, अनि एज लिमिट है, अनि क्राइटेरिया, एलिजिबिलिटी क्राइटेरियाहरू तपाईँलाई म बताउने छु आजको यस भिडियोमा। सो तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। विशेष गरी ग्राम पञ्चायत भनेपछि एउटा रुरल एरियाज है, भिलेज लेभलको एउटा सिस्टम हो है, जसमा ग्रामवासीहरूले धेरै बेनिफिटहरू पाउने गर्दछ। सो सबैभन्दा पहिला है, विशेष गरी हामी आज पञ्चायत सिस्टममा कुन कुन पोस्टहरू हुन्छ अनि यसको क्वालिफिकेसनहरू चाहिँ यो पोस्टको लागि एप्लाई गर्नु के के लाग्छ, हामी छोटकारीमा जान्नेछौँ। सो सबैभन्दा पहिला ग्राम पञ्चायतमा तपाईँको एउटा ग्राम पञ्चायत कर्मीको भ्याकेन्सी हुन्छ, जसको लागि चाहिँ क्वालिफिकेसन चाहिँ तपाईँको क्लास 8 पास गरेको हुनुपर्ने हुनेछ। सो तपाईँ एलिजिबल हुनुहुन्छ फर्म भर्नुको निम्ति। अनि त्यसपछि तपाईँको ग्राम पञ्चायत सहायक, जो चाहिँ एउटा माध्यमिक पास गरेर तपाईँले 10th pass है, जुनै पनि बोर्डबाट तपाईँले क्लास 10 पास गर्नुभएको छ भने तपाईँहरू एलिजिबल हुनुहुन्छ। सो आफ्टर that एउटा डाटा एन्ट्री अपरेटर हुन्छ है, जसले चाहिँ माध्यमिक पास त हुनैपर्छ, 10 पास, तर कम्प्युटर नलेज पनि हुनुपर्छ। सो सायद कम्प्युटरको एटलिस्ट 6 मन्थ्सहरूको तपाईँहरूकोमा जुन एउटा सर्टिफिकेट हुन्छ, त्यो नेसेसरी हुनेछ। सो त्यसपछि तपाईँको फोर्थमा आउँछ पञ्चायतको सेक्रेटरी, जो चाहिँ एचएस पास यानि कि हायर सेकेन्डरी स्कुलिङ पास गरेको हुनुपर्छ। सो आफ्टर that फिफ्थमा आउँछ तपाईँको निर्माण सहायक, जो चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ। अनि जुन प्रकारले सिभिल इन्जिनियरको काम हुन्छ, एउटा जति पनि स्किम्सहरू आउँछ है, त्यसमा हेरचाह गर्ने, कस्तो प्रकारले वर्कआउट गर्नुपर्ने है, त्यही कारण एउटा डिप्लोमा जसले सिभिल इन्जिनियरिङमा गरेको छ उहाँको त्यहाँ नेसेसरी हुन्छ। त्यही कारण त्यो पोस्ट पनि एउटा हुन्छ। सो इए सबैले सुन्नुभएको, यानि कि एक्जिक्युटिभ एसिस्टेन्ट। एक्जिक्युटिभ एसिस्टेन्ट्सको चाहिँ के छ भने तपाईँको ग्रेजुएट हुनुपर्ने हुनेछ अनि तपाईँको कम्प्युटर डिप्लोमा पनि गरेको हुनुपर्ने हुनेछ। सो आफ्टर that तपाईँको सेभेन्थमा रहनेछ अकाउन्ट्स क्लर्क, यानि कि तपाईँले सबै अफिसको अकाउन्टहरू तपाईँले ह्यान्डल गर्नुपर्ने हुनेछ। अनि उहाँहरूको तपाईँको क्वालिफिकेसन छ कमर्स ग्रेजुएट गरेर कम्प्युटर नलेज पनि गरेको हुनुपर्ने हुनेछ। सो लास्टमा चाहिँ 8 पोइन्ट चाहिँ के छ भने टाइपिस्ट, जो चाहिँ टाइपिङ नलेज एकदमै भएको हुनुपर्ने छ, सबै ल्याङ्ग्वेजमा, इङ्ग्लिस है, आफ्नो रिजनल ल्याङ्ग्वेजमा पनि तपाईँहरूको हुनुपर्ने हुनेछ। सो यो आठवटा पोस्टहरू हुन्छ विशेष गरी है, युजली सबै पञ्चायतहरूमा। सो विशेष गरी यसपालि जुन प्रकारले हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्टमा यो जति पनि भ्याकेन्सिजहरू आउनेवाला छ, मोर देन 11,000, एकदमै यो चाहिँ अहिलेको जति पनि पढेर बसेको है साथीभाइ, इष्टमित्रहरू है, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको लागि एकदमै गुड न्युज हो यो चाहिँ। अनि तपाईँहरू यसको लागि तयारी पनि गर्नुहुँदै होला है। अनि अब एज लिमिट हेर्नु पर्दाखेरि चाहिँ जेनरल क्याटेगोरीको लागि तपाईँको 18 इयर्सदेखि 40 इयर्ससम्म एज छ। यसरी नै तपाईँको ओबिसीको लागि तपाईँको अलिकति रिल्याक्सेसन दिएको छ, 3 इयर्ससम्म तपाईँको रिल्याक्सेसन दिएको छ। अनि एससी एसटीको लागि पनि तपाईँहरूको 5 इयर्ससम्म एज रिल्याक्सेसन दिएको छ। फिस तपाईँको जेनरल क्याटेगोरीको युजली 500 कि त 700 लाग्छ। अदर्सको चाहिँ एसटी एससिजहरूको तपाईँहरूको अनि एक्जाम्टेड, फिस लाग्दैन। अब यो चाहिँ थियो एउटा जति पनि पञ्चायत लेभलमा हुने एउटा है भ्याकेन्सिजहरूको बारेमा है। अनि तपाईँहरूले कस्तो प्रकारले एप्लाई, अहिले एप्लिकेसन प्रोसेस सुरु त भइसकेको छैन, रेजिस्ट्रेसन दो आज सुरु भयो भन्दैछ, तर सर्भर नचलेकोले गर्दाखेरि चाहिँ खोलेकै छैन पोर्टल। अनि कहाँबाट भर्नु सक्छ भने तपाईँले आफ्नै मोबाइलबाट भर्नु सक्नुहुन्छ कि कुनै पनि साइबर गएर पनि भर्दा हुन्छ है। अनि तपाईँहरूले यसको लागि है, म कुन प्रकारले एप्लाई गर्नुपर्ने हुनेछ, एक जुन जहिले पनि तपाईँहरूको जब फर्म स्टार्ट हुन्छ है, अनलाइन फर्म एप्लिकेसन स्टार्ट हुन्छ, तब म तपाईँलाई एउटा डिटेल भिडियो देखाउने छु, कस्तो प्रकारले तपाईँले घरै बसेर पनि एप्लाई गर्नु सक्नुहुनेछ यो पञ्चायतको पोस्टहरूको लागि। सो आजको भिडियो यही थियो है, तपाईँहरूलाई एउटा सूचना यानि कि इन्फर्मेसन है कि आउँदो दिनहरूमा धेरै यस्तो पोस्टहरू अन्य डिपार्टमेन्टहरूतिर पनि आउने गर्छन्। सो तपाईँले यो मौकाहरू नगुमाउनुहोस् होला है। जति पनि पढेर शिक्षित भाइ बहिनीहरू, साथीभाइहरू बस्नुभएको छ, it's a very good opportunity सम्पूर्णको लागि। सो तपाईँहरूले यो मेसेज सबै सबैमा सेयर गरिदिनुहोस् होला अनि लाइक, सेयर एन्ड फलो पनि गरिदिनुहोस् होला। Thank you so much.